हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी फेरि क्लास 12 को फिजिक्स है, मोडर्न फिजिक्सको चाहिँ इलेक्ट्रोन भन्ने च्याप्टरको चाहिँ हामी इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड अथवा चार्ज पार्टिकल इन इलेक्ट्रिक फिल्डमा यदि हामी राख्छौँ भने हामी के कस्तो एक्सपेरियन्स गर्न सक्छौँ भन्ने कुरा अथवा भन्ने टपिक्स चाहिँ लिएर तपाईहरु समक्ष हामी उपस्थित भएको छु। सो ढिलो नगरिकन आज हामी सुरु के गर्छौँ भने मोसन अफ इलेक्ट्रोन बीम है, इलेक्ट्रोनको बीम है यदि हामी इलेक्ट्रिक फिल्डमा पठायो भने के हुन्छ भन्ने कुरा चाहिँ आज हामी के गर्छौँ भने क्याल्कुलेट चाहिँ गर्छौँ है। त्यसको बारेमा चाहिँ आज हामी के गर्छौँ भने तपाईहरु समक्ष चाहिँ हामी कुराकानी गर्छौँ। सो पहिलो कुरो त के छ भने यदि इलेक्ट्रिक फिल्डमा है, इलेक्ट्रिक फिल्डमा यदि हामी चार्ज पार्टिकल यदि पठायो भने त्यहाँ चाहिँ के हुन्छ भने चार्ज पार्टिकलले के एक्सपेरियन्स गर्छ, चार्ज पार्टिकलले तपाईको फोर्स एक्सपेरियन्स गर्छ। फोर्स एक्सपेरियन्स गर्यो भने एक्सेलरेसन प्रोड्युस हुन्छ र त्यसपछि के हुन्छ भने त्यसको डिस्प्लेसमेन्ट हैन, केही चाहिँ के हुन्छ भने पाथमा डेभिएसन आउँछ। अनि लास्टमा हामी के गर्छौँ भने चार्ज पार्टिकल कतिको एंगलले बाहिर निस्किन्छ। यो मुख्य गरेर चारवटा टपिक यदि तपाईले हैन बुझ्नुभयो भने यो पुरै फेनोमेना चाहिँ हामी इजिली चाहिँ के गर्न सक्छौँ भने बुझ्न चाहिँ सकिन्छ, राइट। सो आज हामी के सुरु गर्छौँ भने ल अब चार्ज पार्टिकल छ, ठिक छ। त चार्ज पार्टिकललाई म के गर्छु, इलेक्ट्रोनको बीमलाई त म के गर्छु भने ल यो मेरो क्याथोड रे ट्युब भयो हैन, यहाँबाट चाहिँ म के गर्छु भने इलेक्ट्रोनलाई फायर गर्छु, ठिक छ। यहाँबाट चाहिँ के गर्छु म इलेक्ट्रोनलाई के गर्छु तपाईको फायर गर्छु, जहाँ म हैन हामी के नोटिस गरिरहेछौँ कि यो इलेक्ट्रोन चाहिँ के छ भने यो इलेक्ट्रोन यहाँ चाहिँ इलेक्ट्रिक फिल्ड छैन, यो इलेक्ट्रोन विथ भेलोसिटी भी हामी के गरिरहेछौँ भने यो इलेक्ट्रिक फिल्डमा चाहिँ हामी पठाउन गइरहेको छौँ। र इलेक्ट्रिक फिल्ड हामी कसरी जेनेरेट गर्ने, यहाँ हेर्नुहोस् इलेक्ट्रिक फिल्डमा के छ भने तपाईको यो डायग्राम अलिकति अझ माथि आउनुपर्ने है। सो लुक एट here, यो ब्याट्री हामी हाई टेन्सन ब्याट्री चाहिँ के गरिरहेछौँ भने ब्याट्रीको पोजिटिभ टर्मिनल हामी के गर्यौँ माथिको प्लेटसँग चाहिँ जोड्या रहेछौँ है। ब्याट्रीको पोजिटिभ टर्मिनल तपाईको के रहेछ यो प्लेटको है, यो माथिको प्लेटसँग जोडेको रहेछौँ। त्यस्तै हामी ब्याट्रीको नेगेटिभ टर्मिनल तपाईको तलबाट चाहिँ के छ भने यो प्लेटको तलको प्लेटसँग चाहिँ हामी जोडेको रहेछौँ। त अब यो हेर्नुहोस् कि माथि पोजिटिभ भयो तल नेगेटिभ भयो, त यहाँ तपाईको के चाहिँ इस्ट्याब्लिस भयो भने इलेक्ट्रिक फिल्ड है। पोजिटिभ र नेगेटिभको बिचमा हामी के इस्ट्याब्लिस गर्न सक्यौँ इलेक्ट्रिक फिल्ड, जसको डाइरेक्सन के भइरहेछ, जसको डाइरेक्सन के हुन्छ तपाईको इलेक्ट्रिक फिल्डको from positive to negative, positive प्लेटदेखि लिएर हैन, पोजिटिभ प्लेटदेखि लिएर तपाईको नेगेटिभ प्लेटसम्म चाहिँ आइरहेको डाइरेक्सनलाई हामी के भन्छौँ भने इलेक्ट्रिक फिल्ड। अब हामी के गर्यौँ इलेक्ट्रोन ढिस्क्यौँ, इलेक्ट्रोन के गर्यौँ हामी फायर गर्यौँ, ठिक छ। सो इलेक्ट्रोन जति बेला अथवा यो पढ्नुभन्दा पहिला हामी केही भेरिएबलहरूको बारेमा पनि कुरा गरौँ है। त यो पोजिटिभ भयो नेगेटिभ भयो, यो दुईटाको बिचमा लाग्ने यो डाइरेक्सन चाहिँ के को फिल्डको हो, इलेक्ट्रिक फिल्डको। र हैन माथिको प्लेट र तलको प्लेटको डिस्टेन्स चाहिँ तपाईको स्मल डी छ। त्यस्तै प्लेटको लेन्थ जुन छ त्यो चाहिँ के हुन्छ भने क्यापिटल डी ले रिप्रेजेन्ट हामी गरेका छौँ, ठिक छ है। अनि यो चाहिँ के भयो तपाईको एकछिनको लागि हामी के मान्छौँ भने यो तपाईको एक्स एक्सिस भयो एज युजुअल, अनि यो चाहिँ के हुन्छ तपाईको माथितिर why axis, horizontal line चाहिँ एक्स एक्सिस हामी मान्यौँ र भर्टिकल चाहिँ के मान्यौँ हामी why axis, ठिक छ। त इलेक्ट्रोन चाहिँ हामी कसरी फायर गरिरहेछौँ हैन, होराइजेन्टल पाथमा एक्स एक्सिसमा हामी फायर गरिरहेछौँ, ढिच्क्यौँ। यो होराइजेन्टल भनेको के भयो तपाईँको एक्स एक्सिस भयो। सो यसरी इलेक्ट्रोन हामी के गर्छौँ भने यसरी फायर गर्यो सिधा, माथितिरको भर्टिकल कम्पोनेन्ट कुनै पनि छैन, जेरो। यहाँ के छ भने यहाँ हामी होराइजेन्टली के गरिरहेछौँ भने इलेक्ट्रोनलाई पठाइरहेछौँ। सो होराइजेन्टली बस पठायो भने त्यहाँ why coordinate के भइदिन्छ तपाईँको जेरो। इलेक्ट्रोन यदि यही एक्स एक्सिसमा गइरहेछ भने एक्स एक्सिसको हरेक पोइन्टमा why coordinate के हुन्छ तपाईँको जेरो। जस्तो कि यहाँ हुन्छ 1 0, यहाँ के हुन्छ तपाईँको 2 0, यहाँ कति हुन्छ तपाईँको 3 0। त why component जहाँ पनि हैन हेर्नुहोस् why component के हुन्छ भने जेरो। अब यो इलेक्ट्रिक फिल्डमा इन्टर गर्ने बित्तिकै ल यहाँबाट इन्टर भयो यसको, यहाँदेखि मानु के छ भने इलेक्ट्रिक फिल्ड रहेछ। सो यहाँबाट इलेक्ट्रोन हैन भित्र छिर्ने बित्तिकै अब इलेक्ट्रोन चाहिँ के हुन्छ भने इलेक्ट्रोन माथि एउटा एक्स्ट्रा फोर्स एक्सपेरियन्स गर्छ इलेक्ट्रोनले। किन गर्छ? किनभने इलेक्ट्रोन पर्यो आफू नेगेटिभ चार्ज, इलेक्ट्रोन के पर्यो तपाईको नेगेटिभली चार्ज्ड। अब अनि प्लेट के छ तपाईको यो पोजिटिभ चार्ज छ र तलको प्लेट के छ नेगेटिभ चार्ज। अब के गर्छ भने तपाईको यो बेचारा नेगेटिभ माथि के रहेछ हैन पोजिटिभ र हाई टेन्सन ब्याट्री हामी प्रोभाइड गरिरहेछौँ, एकदम हाइली इनर्जेटिक हैन इलेक्ट्रिक फिल्ड हामी सप्लाई गरिरहेछौँ, प्रोभाइड गरिरहेछौँ, जेनेरेट गरिरहेछौँ हैन, क्रिएट गरिरहेछौँ between the positive plate and negative plate. अब इलेक्ट्रोनलाई यो पोजिटिभ प्लेटले तान्न सुरु गर्छ अथवा यो दुईटाको बीचमा फोर्स अफ एट्र्याक्सन चाहिँ के हुन्छ भने जेनेरेट हुन सुरु गर्छ। अब हैन अब एक्स्ट्रा फोर्स लाग्ने बित्तिकै के हुन्छ तपाईको यसलाई यो इलेक्ट्रोनलाई के गर्छ पोजिटिभ प्लेटले एट्र्याक्ट गर्न सुरु गर्यो। सुरु गर्ने बित्तिकै अब यो के हुन्छ भने वात्तै एकैचोटि त यसरी हैन टाँसेर त जाँदैन, तर टाँसिन चाहिँ खोजिरहेको हुन्छ है। किन? किनभने यो नेगेटिभ चार्ज भयो, प्लेट चाहिँ पोजिटिभ चार्ज भयो, टाँसिन खोजिरहेको हुन्छ, तर वात्तै यसको पनि त केही भ्यालोसिटी छ नि, हाई भ्यालोसिटी हुन्छ इलेक्ट्रोनको त हैन। यो हैन लगभग लाइटको 10th part हैन 1/10 पार्ट चाहिँ के छ भने इलेक्ट्रोनको भ्यालोसिटी छ। अब त्यति भ्यालोसिटीले वात्तै त सिधै यहाँबाट 90 डिग्रीको टर्न त लिँदैन, लिन्छन्? लिँदैनन्। त यो के गर्छ भने तपाईको बिस्तारै बिस्तारै चाहिँ कता जान सुरु गर्छन्, बिस्तारै बिस्तारै तपाईको अब यसरी माथि जान सुरु गर्छ। किन? किनभने यसले एट्र्याक्ट गरिरहेछ। यहाँ हेर्नुहोस् यो फोर्सको डाइरेक्सन के छ भने पोजिटिभतिर छ, त यो पोजिटिभतिर लाग्ने फोर्स के भइरहेछ, यो बिस्तारै बिस्तारै के हुन्छ तपाईको माथितिर लाग्न सुरु गर्छ। ठिक छ त हैन। यदि मुख्य कुरा हेर्नु पर्यो भने इलेक्ट्रोन पहिला होराइजेन्टल पाथमा गइरहेको थियो जहाँ why component 0 थियो र छिर्ने बित्तिकै इलेक्ट्रिक फिल्डमा छिर्ने बित्तिकै त्यो पोजिटिभ प्लेटको कारण इलेक्ट्रोन माथि के भयो भने फोर्स अफ एट्र्याक्सन लाग्यो, जसको कारण के भयो इलेक्ट्रोन डेभिएट भयो। इलेक्ट्रोन के भयो डेभिएट भयो। आफ्नो जानुपर्ने पाथ तपाईको यसको त यो थियो नि, होराइजेन्टल पाथ थियो, तर यो पाथमा नगइकन इलेक्ट्रोन के भयो भने अब माथितिर जान सुरु गर्छ। ठिक छ। यहाँ भयो के इलेक्ट्रोन माथि फोर्स लगाइयो, इलेक्ट्रोन माथि के लगायो तपाईको इलेक्ट्रोन माथि फोर्स लगायो। फोर्स लगाउनुको मतलब के छ भने इलेक्ट्रोनमा एक्सेलरेसन प्रोड्युस हुन्छ, हो कि होइन है। इलेक्ट्रोनमा चाहिँ एक्सेलरेसन प्रोड्युसै हुन्छ, किनभने हामीलाई थाहा छ कि F equal to के हुन्छ तपाईको MA। यदि कुनै पनि अब्जेक्टमाथि यदि हामी फोर्स लगायौँ भने त्यसमा एक्सेलरेसन प्रोड्युस हुनु अनिवार्य छ। यदि एक्सेलरेसन छैन, युनिफर्म भेलोसिटी छ भने त्यहाँ फोर्स लागेको हामी अनुभूति गर्दै गर्दैनौँ, राइट। सो फोर्स लाग्यो। सो अब हामी के गर्छौँ भने तपाईको फोर्स क्याल्कुलेट गर्छौँ। ठिक छ, के क्याल्कुलेट गर्छौँ हामी फोर्स। त अब फोर्स भनेको यहाँ हेर्नुहोस्, अब यहाँ हामी के गर्छौँ तपाईको फोर्स है, फोर्स के छ तपाईको फोर्स हेर्नुहोस् त, फोर्स कति लाग्यो। So since F equal to हामी के पढेका छौँ मास इन्टु एक्सेलरेसन, र यो तपाईको के भयो mass of the electron into के हुन्छ भने acceleration produced in an electron. यो के भयो तपाईको जेनरल फोर्स भयो, जुन हामी 9 क्लासदेखि 8 क्लासदेखि पढ्दै आइरहेको छौँ। अब यो इलेक्ट्रिक फिल्डको कारण कति फोर्स जेनेरेट भयो हैन, यो चार्ज पार्टिकलमा लाग्ने force F equal to MA भयो, जहाँ एम के छ मास अफ एन इलेक्ट्रोन। र अर्को फोर्स, त्यो फोर्स के को कारण लाग्यो, मैले त फोर्स लगाइनँ, तपाईँले पनि यहाँबाट त्यहाँबाट चाहिँ हैन भिडियो हेरेर त फोर्स लगाउनु भएन, हो कि होइन। त्यो फोर्स चार्ज पार्टिकल एक्सपेरियन्स के को कारण गर्यो, इलेक्ट्रिक फिल्डको कारण गर्यो। र इलेक्ट्रिक फिल्डको कारणको फोर्सको फर्मुला मैले तपाईँलाई भनेको थिएँ, के याद राख्नुहोस्, क्यू, क्यू है, हिन्दी वर्ड छ, that means why, किन है, क्यू भनेको के हो तपाईँको सेकेन्ड भयो, यो इक्वेसन सेकेन्ड मानौँ। र क्यूलाई हामी के मान्न सक्छौँ भने क्यू भनेको त्यही हो इलेक्ट्रिक चार्ज है, त क्यू भनेको तपाईँको इलेक्ट्रोनै हो, इलेक्ट्रिक चार्जै हो। त हामी क्यूको ठाउँमा ई लेखौँ ताकि सजिलो हुन्छ, किनभने यो इलेक्ट्रोन हामी पठाइरहेको छौँ भन्ने कुराले लाई पनि यसले के गर्छ भने रिप्रेजेन्ट गर्छ। अब दुईटै फोर्स के छ, इक्वल छ। चार्ज पार्टिकलले एक्सपेरियन्स गर्ने फोर्स र चार्ज पार्टिकल माथि लगाइने फोर्स त दुईटै त सेमै हो नि, हो कि होइन? त हामी यो दुईटैलाई के गरिदिन्छौँ तपाईँको इक्वेट गरिदिन्छौँ। ME into A equal to के हुन्छ तपाईँको E into E। अब इलेक्ट्रिक फिल्ड पनि नाप्न गाह्रो छ, डाइरेक्ट हामी इलेक्ट्रिक फिल्ड पनि नाप्न सकिँदैनौँ है। अब इन्स्ट्रुमेन्टहरू छन्, नाप्न चाहिँ सकिन्छ, तर इलेक्ट्रिक फिल्डलाई नाप्ने सबभन्दा सजिलो फर्मुला तपाईँ के याद राख्नुहोस् हैन, भिडियो। भी इक्वल टु के हुन्छ भने तपाईँको डिइओ, भिडियो। भी भनेको के भयो तपाईँको पोटेन्सियल डिफरेन्स, ब्याट्रीको कति पोटेन्सियल छ त्यो भनेको भी भयो। डी भनेको के हो भनेको तपाईँको प्लेटको कतिको दूरी छ त, दुईटै प्लेटको बिचमा दूरी कति छ, that is the distance between the two plate. र ई भनेको के हो तपाईँको इलेक्ट्रिक फिल्ड कति जेनेरेट भयो। त हामी इजिली ब्याट्रीलाई यसो हेर्छौँ, ओहो कति भाइ कति भोल्ट रहेछ, 11 भोल्ट रहेछ कि 21 भोल्ट रहेछ कि 51 भोल्ट रहेछ, त्यो भी हामी नाप्न सक्छौँ, डिस्टेन्स स्केलले नाप्न सक्छौँ। सो इलेक्ट्रिक फिल्डलाई हामी पोटेन्सियल डिफरेन्स र प्लेटहरूको डिस्टेन्सको टर्म्समा चाहिँ हामी लेख्न मजाले सक्छौँ, राइट। सो यो यहाँबाट हामी के पायो तपाईँको, यदि एक्सलरेसन यदि निकाल्नु पर्यो भने हामी के निकाल्न सक्छौँ, ई भयो, त्यसपछि तपाईँको हैन ई को ठाउँमा हामी के लेखिदिन्छौँ, भी बाई के हुन्छ तपाईँको D on the whole by के आयो तपाईँको mass of the electron. So E equal to के आयो after all E into V by के हुन्छ भने एमई ल डी भयो। सो एक्सलरेसन हाम्रो के भयो भने यसमा एक्सलरेसन कतिको प्रोड्युस भयो इलेक्ट्रोनमा तपाईँको that is equal to the E into capital V by के हुन्छ भने ME into D. Okay, so यहाँ पनि हामी के हेर्न सक्छौँ, एफ भनेको के भयो तपाईँको, यो त फोर्स क्यालकुलेट गर्यो हो कि होइन, फोर्स क्यालकुलेट गर्यो, फोर्स भनेको ई भयो, ई को ठाउँमा एज it is छ र ई को ठाउँमा भी बाई डी लेख्यो। So force that has been applied or that the force, extra force that is experienced by an electron is के हुन्छ भने ई क्यापिटल भी बाई के हुन्छ भने डी, र एक्सलरेसन हामी त्यति चाहिँ निकाल्न सक्छौँ। ल हेर्नुहोस् त, when a charge E enter an electric field E, it experiences the force. Yes, force is vertically upward. Force चाहिँ के हुन्छ भने एक्सपेरियन्स कतातिर हुन्छ तपाईँको माथितिर हुन्छ, भले ही इलेक्ट्रिक फिल्ड चाहिँ तपाईँको तलतिर हुन्छ from positive to negative, but force is experienced in upward direction. Why? Because the motion, because the direction of the motion which has been shown of an electron is in upward direction. That's why the force is experienced vertically upward and this force causes the deflection in vertical direction. Electron जहाँ सीधा डाइरेक्सनमा गइरहेको थिए त्यहाँ सीधा डाइरेक्सनमा नगइकन अब के हुन्छ, बिस्तारै बिस्तारै ऊ चाहिँ माथितिर जाने चाहिँ प्रयास चाहिँ गर्छन्। सो यहाँ हामी फोर्स पनि बुझ्यौँ कि इलेक्ट्रोनमाथि फोर्स लागिरहेछ, एक्सलरेसन पनि क्यालकुलेट चाहिँ गर्यो। अब के हुन्छ, अब तपाईँको अब मोसनको कुरा गरौँ हामी है, अब अथवा यसमै चाहिँ एक्सलरेसनको कुरा गर्नुहुन्छ भने ल होराइजेन्टल मोसन is uniform. यहाँ प्रोजेक्टाइलको जस्तै चाहिँ हामीले के बुझ्नु पर्यो भने होराइजेन्टल मोसन चाहिँ के हुन्छ भने तपाईँको युनिफर्म हुन्छ। That means horizontal component हरेक यसमा चाहिँ के हुन्छ भने हरेक पोइन्टमा तपाईँको हैन यो यसको चाहिँ जुन भ्यालोसिटी हुन्छ नि, भ्यालोसिटी तपाईँको मानौ हैन भिएक्स कम्पोनेन्ट र के छ तपाईँको भिवाई कम्पोनेन्ट हैन, यहाँ तपाईँको फेरि भिएक्स कम्पोनेन्ट होला, यहाँ के होला तपाईँको भिवाई कम्पोनेन्ट होला, यहाँ तपाईँको भिएक्स कम्पोनेन्ट होला, यहाँ तपाईँको के छ भने भिवाई कम्पोनेन्ट होला। यही पोइन्टको कुरा गर्नुहुन्छ भने भिएक्स कम्पोनेन्ट हुन्छ र यहाँ चाहिँ के हुन्छ तपाईँको भिवाई कम्पोनेन्ट हुन्छ। मतलब के भयो यहाँ कि भाइ भिवाई फरक फरक हुन सक्छ, हरेक पोइन्टमा भ्यालोसिटी चाहिँ के हुन्छ भने वाई कम्पोनेन्ट चाहिँ के हुन्छ भने फरक फरक हुन्छ, तर एक्स कम्पोनेन्ट जुन चाहिँ हैन होराइजेन्टल मोसनमा जुन इलेक्ट्रोन फायर गरियो हैन यो कम्पोनेन्ट चाहिँ के हुन्छ भने भिएक्स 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 भिएक्स, मतलब हरेक पोइन्टको चाहिँ हैन एक्स कम्पोनेन्टको भ्यालोसिटी चाहिँ के हुन्छ तपाईँको सेम हुन्छ, बस वाई कम्पोनेन्टको चाहिँ के हुन्छ भने फरक हुन्छ। फर इक्जाम्पल म तपाईँलाई भनिदिन्छु, यहाँ त वाई कम्पोनेन्ट छँदै छैन, अथवा यहाँ इन्टर गर्ने बेलामा पनि तपाईँको भिएक्स त जे थियो थियो हैन, भी को बराबर छ हैन, तर वाईतिर इलेक्ट्रोन गइरहेछ छ, यहाँ वाई माथितिर गइरहेछ छैन, त यहाँ तपाईँको भिवाई कम्पोनेन्ट के छ जेरो, तर यहाँ त गयो, यहाँ अझ माथि गयो, अझ माथि गयो, अझ चाहिँ माथि गइरहेछ, मतलब के छ भने माथितिर चाहिँ इलेक्ट्रोन चाहिँ के हुन्छ भने जान सुरु गर्छ।
है। तर यसको एक्स कम्पोनेन्ट के हुन्छ भने कन्स्ट्यान्ट हुन्छ, इलेक्ट्रोन चाहिँ बस माथितिर धकेलियो, त्यही भएर माथितिरको डाइरेक्सन चाहिँ के हुन्छ भने माथितिरको कम्पोनेन्ट चाहिँ जहिले पनि के हुन्छन् यहाँ चेन्ज भइरहेको हुन्छ, right. So horizontal motion is uniform, no force act horizontally. Horizontally त फोर्सै लागिरहेको छैन नि, हैन, होराइजेन्टल कुनै फोर्स लागिरहेछ छैन, त कुनै पनि होराइजेन्टलमा चाहिँ कुनै पनि चेन्ज चाहिँ आउँदैन है। चेन्ज कहाँ हुन्छ तपाईँको भर्टिकल कम्पोनेन्टमा। भर्टिकल कम्पोनेन्ट भनेको from top to bottom, right, from top to bottom, किनभने फोर्स पनि तपाईँको कतातिर लागिरहेछ, इन अपवार्ड डाइरेक्सन, त्यही भएर त चार्ज पार्टिकल माथितिर गइरहेछ नि। र एक्सलरेसन हामी भर्खर के निकाल्यौँ, फोर्स अपन एमई, जहाँ फोर्स इक्वल टु हामी भर्खरै योभन्दा पहिलाको स्लाइडमा के भनेको थियो तपाईँलाई कि ई हुन्छ, अथवा पढ्नुभयो भने क्यू याद राख्नुहोस् है। त एफ को ठाउँमा ई राखिदिनुहोस्, एमई को ठाउँमा एमई राखिदिनुहोस्। अझ यसलाई यदि एक्सप्यान्ड गर्नुहुन्छ भने हामी के पढाएको थियौँ, भी इक्वल टु के हुन्छ तपाईँको भिडियो DE, so E equal to के हुन्छ तपाईँको भी बाई डी, यहाँ ई इक्वल टु तपाईँ के लेखिदिनुहोस् भी बाई है एमई डी गरिदिनुहोस्। सो एक्सलरेसन पनि हामी के गर्यौँ भने है हामी एक्सलरेसन चाहिँ यति प्रोड्युस हुन्छ भन्ने कुरा हामी बुझ्यौँ। त्यस्तै ओन्ली भर्टिकल भ्यालोसिटी इन्क्रिजेस मात्र हैन, भर्टिकल भ्यालोसिटी चाहिँ तपाईँको के हुन्छ भने इन्क्रिज हुन्छ, किनभने यहाँ भर्टिकल भ्यालोसिटी त जिरो थियो हैन, र यहाँ अझ अब बडी चाहिँ के भयो माथितिर जान सुरु गर्यो, त्यसैले यसको भर्टिकल भ्यालोसिटी के भइरहेछ तपाईँको इन्क्रिज भइरहेछ है। अब हामीलाई गर्नु के छ, के क्यालकुलेट गर्नु छ कि यसको पाथ चाहिँ कस्तो पाथ हो है। यदि यसको पाथ यदि हामीलाई निकाल्नलाई दियो भने यसको पाथ कस्तो खाले पाथ हो त है। त यो बुझ्नलाई हामी तपाईलाई सबभन्दा पहिला त के बुझाउँछौँ भने दुईटा चिज चाहिँ तपाईले बुझ्नु पर्यो कि हेर्नुहोस् कि एक्स कम्पोनेन्टमा कुनै पनि फोर्स लागिरहेको छैन, त त्यसैले तपाईले एक्स कम्पोनेन्टमाथि यसलाई ध्यानै नदिनुहोस् है, यसलाई एक्स कम्पोनेन्टमाथि तपाईँ ध्यान नदिनुहोस्, किनभने एक्स कम्पोनेन्टमा कुनै पनि के छ, कुनै पनि फोर्स लागिरहेको छैन। फोर्स बस केवल र केवल केमा लागिरहेछ तपाईँको वाई कम्पोनेन्टमा लागिरहेछ। फोर्स तपाईँको केवल र केवल कहाँ लागिरहेछ, वाई कम्पोनेन्टमा लागिरहेछ, एक्स कम्पोनेन्टमा लागिरहेको छैन। सो that यहाँ हेर्नुहोस्, यहाँ हामी के लेख्न सक्छौँ भने अब यहाँ हेर्नुहोस्, यहाँ वाई कम्पोनेन्ट कति छ तपाईँको, वाई कम्पोनेन्ट के छ तपाईँको जेरो। वाई कम्पोनेन्ट के छ, जस्तो कि यहाँ भेलोसिटी कति छ तपाईँको भिएक्स छ, तर यहाँ भिवाई तपाईँको के छ, भिवाई के छ तपाईँको जेरो। सरी है, इनिसियल भेलोसिटी हामी के गरौँ, इनिसियल भेलोसिटीलाई ल एकछिनको लागि हामी के गरौँ, युले रिप्रेजेन्ट गरौँ। इनिसियल भेलोसिटीलाई केले रिप्रेजेन्ट गरौँ, ल युएक्स भयो अनि युवाई भयो। अनि यो पोइन्टको यदि कुरा गर्नुहुन्छ भने, कुनै अर्को पोइन्टको यदि कुरा गर्नुहुन्छ भने यो तपाईँको के भयो युएक्स, अथवा ल यसको कुरा गर्नुहुन्छ भने भिएक्स, र यो चाहिँ तपाईँको के भयो भिवाई भयो। त वाइतिर अब भेलोसिटी यहाँ छ, यहाँ चाहिँ भेलोसिटी छ, तर यहाँ चाहिँ भेलोसिटी के छ भने जेरो, किनभने बडी होराइजेन्टली, इलेक्ट्रोन होराइजेन्टली गइरहेछ, वाई कम्पोनेन्ट यहाँ जेरो छ, तर यहाँ बडी वाइतिर पनि गइरहेछ, किनभने यहाँ कम्पेयर गर्नुहोस् त, यदि वाइतिर नगएको भए त इलेक्ट्रोन यहाँ आउनुपर्ने हो, तर यहाँ छ, यहाँ छ, छैन, योभन्दा माथि गयो, मतलब यो यहाँबाट ठाउँ चाहिँ के गरिरहेछ भने ठाउँ सारिरहेछ, किनभने यहाँ हामी के लगाइरहेछौँ, माथितिर फोर्स लगाइरहेछौँ। त फोर्स लगाएको कारणले यहाँ भेलोसिटी के भयो तपाईँको भिवाई भयो, ठिक छ। सो अब हामी के गर्छौँ भने अब हेर्नुहोस्, तपाईँलाई एक्स कम्पोनेन्ट कन्स्ट्यान्टै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। वाई कम्पोनेन्ट के छ भने वाई कम्पोनेन्टमा इलेक्ट्रोन यहाँ छ, ल इलेक्ट्रोन यहाँ छ, इलेक्ट्रोन यहाँ आउनु भनेको के हो, यो पोजिसन हैन। ल है, यदि हामी एक्स वाई यसलाई यसको रिफरेन्स मान्छौँ भने यहाँ कति छ तपाईँको vertical component, Y component UY कति छ तपाईँको जेरो छ, सुरुमा जेरो छ। त हामी के लेख्छौँ यहाँ, ल युवाई इक्वल टु के आयो जेरो। अब इलेक्ट्रोन के भयो तपाईँको माथितिर सर्दैछ, जस्तो कि इलेक्ट्रोन यहाँ छ त यहाँ आयो, यहाँ छ, यहाँ आयो, यहाँ छ, यहाँ आयो हैन, यहाँ छ त यहाँ आयो, आयो कि आएन? त यो तपाईँको कहीँ न कहीँ तपाईँ वाई कम्पोनेन्ट मात्रै हेर्नुहोस्, जसरी म हेरिरहेको छु वाई कम्पोनेन्ट मात्रै, त्यस्तै तपाईँलाई वाई कम्पोनेन्ट मात्रै हेर्नु छ। सो जसरी जसरी यो अगाडि बढ्दै जान्छ वाई कम्पोनेन्ट के भइरहेछ तपाईँको बढ्दै गइरहेछ, बढ्दै गइरहेछ, बढ्दै गइरहेछ। त वाइमा डिस्प्लेसमेन्ट कति भयो त है। वाइमा डिस्प्लेसमेन्ट कति भयो यहाँबाट? ल पोजिसन ए टु पोजिसन हामी के गरौँ, यो पोजिसनलाई बी मानिदिउँ प्लेटसम्मकोलाई। त यो के भयो पोजिसन ए, र यहाँ के भयो तपाईँको पोजिसन के भयो बी। यहाँ भ्यालोसिटी कति छ एकछिनको लागि के मानौँ भिवाई, र हुन त छ पनि हैन, यहाँ के छ तपाईँको भिवाई त छ कि छैन? त भिवाई छ। ल यसको चाहिँ हामीलाई के छ भने डिस्प्लेसमेन्ट त हामीलाई थाहा छ हैन, डिस्प्लेसमेन्ट कति छ अरे वाई, यसको डिस्प्लेसमेन्ट के मानौँ एकछिनको लागि, ल वाई डिस्प्लेसमेन्ट भयो, वाइमा कतिको डिस्प्लेसमेन्ट भयो, यो वाई एक्सिस हामी यसलाई एकछिनको लागि वाई एक्सिस मानिदिउँ। सो कुन कुन इक्वेसन हामी यहाँ लेख्न सक्छौँ ल भन्नुहोस् त। भी इक्वल टु के हुन्छ तपाईँको you plus eighty, right. त्यसपछि के हुन्छ तपाईँको एस इक्वल टु के लेख्न सक्छौँ हामी युटी प्लस के हुन्छ तपाईँको हाफ एटी स्क्वायर हैन। अनि भी स्क्वायर इक्वल टु के लेख्छौँ हामी you square plus 2as। हामीलाई पाथ हेर्नु छ, डिस्प्लेसमेन्ट हेर्नु छ, त डिस्प्लेसमेन्ट अथवा फङ्सन हेर्नु छ, हामीलाई फङ्सन मानौँ, फङ्सन हामीलाई फङ्सन हेर्नु छ, डिस्प्लेसमेन्ट हेर्नु छ भने हामी डाइरेक्ट यसमा त यस छँदै छैन, डिस्प्लेसमेन्ट भनेको त यहाँ के भयो यस भयो, त यसमा यस छैन, यो हामी लेख्न सक्दैनौँ। यसमा यस निकाल्नु छ, तर हामीलाई के छ भने यसमा हामीलाई के छ भने भी पनि थाहा छैन, त हामी कुन फर्मुला युज गर्ने, यो युज गर्छौँ। So using S equal to तपाईँ UT plus half AT square गरिदिनुहोस्। अब हैन इन why axis, यदि वाइ एक्सिसको कुरा गर्नुहुन्छ भने डिस्प्लेसमेन्ट इन why axis के भयो तपाईँको वाइ हैन, मानौ यो चाहिँ कतिको डिस्प्लेसमेन्ट भयो, आधीबाट इलेक्ट्रोन हामी इन्टर गराइरहेको छौँ भने यति डिस्प्लेसमेन्ट भयो, त यो तपाईँको वाइ भयो, त हामी डिस्प्लेसमेन्टको ठाउँमा वाइ लेख्छौँ। र यु भनेको initial velocity towards the Y axis, यो इनिसियल भ्यालोसिटी you छ, त वाइ एक्सिसको इनिसियल भ्यालोसिटी युवाई इन्टु टी गरौँ, अनि त्यसपछि के हुन्छ तपाईँको हाफ एटी स्क्वायर। अब y equal to initial velocity कति छ तपाईँको, यहाँ y component कति छ, माथि गएकै छैन। सो here यो कन्डिसनमा चाहिँ यो त इलेक्ट्रोन सिधा एक्स एक्सिसमा गइरहेछ, वाइतिर गएकै छैन। सो यहाँ हामी के लेख्छौँ तपाईँको y component कि यहाँ के हुन्छ इनिसियल भ्यालोसिटी 0, त वाइमा चाहिँ initial velocity 0 into time t plus कति हुन्छ तपाईँको half AT square. So y equal to यो त 0 नै भयो, हाफ कति हुन्छ एक्सेलरेसन, एक्सेलरेसन हामी कति निकाल्यौँ ल भन्नुहोस् त, एक्सेलरेसन हामी कति निकालेका थियौँ, एक्सेलरेसन भनेको हामी के गरेका थियौँ ल, acceleration equal to force upon mass. अब फोर्स भनेको के हो क्यू हैन, ई बाई के हुन्छ तपाईँको एमई हैन ई, अनि त्यसपछि ई को फर्मुला हामी के याद गरेका थियौँ भिडियो है, त यहाँ हामी ई इक्वल टु के लेखिदिन्छौँ तपाईँको भी बाई डी। सो हामी के लेख्छौँ ई भी बाई के हुन्छ एमइडी। ल त ए को ठाउँमा हामी के लेखिदिन्छौँ ई क्यापिटल भी बाई के हुन्छ तपाईँको एमइडी, र टाइमको चाहिँ के गरौँ हामी एक्स को टर्म्समा लेखौँ। सो एक्समा चाहिँ के हुन्छ तपाईँको ल इनिसियल भ्यालोसिटी है, इनिसियल भ्यालोसिटी के छ तपाईँको एक्सतिर कति गइरहेछ, हामी कति भ्यालोसिटीले पठाइरहेछौँ भीले, हो कि होइन? त हामी के लेख्छौँ भ्यालोसिटी इक्वल टु के हुन्छ एक्स बाई टी, देयरफोर हैन हामी के लेख्न सक्छौँ, हामीलाई के निकाल्नु छ टाइम, टाइम इक्वल टु के हुन्छ तपाईँको एक्स बाई भी हुन्छ हैन है। सो हामी के लेख्न सक्छौँ T equal to x by v, त टी को ठाउँमा के लेख्छौँ हामी एक्स बाई अनि स्मल भीलाई अलिकति पुच्छर घुमाइदिउँ। सो आफ्टर अल हामी के पायौँ 1/2 EV by MED अनि स्मल भी को स्क्वायर इन्टु के हुन्छ तपाईँको एक्स स्क्वायर। अब यतिलाई हामी के गर्न सक्छौँ y equal to kx square, जहाँ के को भ्यालु हामी के लेख्न सक्छौँ यतिलाई मान्न सक्छौँ half of the EV by MED V स्क्वायरलाई हामी के मान्न सक्छौँ, त्यही भएर केएक्स स्क्वायर आयो। र कुन इक्वेसनमा चाहिँ y equal to kx square हुन्छ, जुन इक्वेसन चाहिँ के हुन्छ भने प्याराबोलिक हुन्छ, ax square पढ्नु भएको छ। सो यसले के भन्यो भने कि यो डिस्प्लेसमेन्ट जुन भइरहेछ त्यो कस्तो पाथमा भइरहेछ तपाईँको प्याराबोलिक पाथमा चाहिँ डिस्प्लेसमेन्ट भइरहेको छ, ठिक छ। त यहाँबाट हामी के प्रमाणित गर्यौँ कि वाई एक्सिसमा मात्र हाम्रो के भइरहेछ डिस्प्लेसमेन्ट भइरहेछ, वाई एक्सिसमा मात्र फोर्स लागिरहेछ र त्यो डिस्प्लेसमेन्ट चाहिँ कस्तो खाले रहेछ प्याराबोलिक रहेछ।
प्याराबोलिक पाथमा चाहिँ इलेक्ट्रोन के हुन्छ भने वाई एक्सिसमा यसरी चाहिँ ट्राभल गर्छ भन्ने कुरा हामी यहाँबाट प्रमाणित गर्यौँ, ठिक छ। सो इलेक्ट्रोनलाई यदि हामी कुनै पनि इलेक्ट्रिक फिल्डमा पठायो भने अब कस्तो पाथमा जान्छन्, हैन? इलिप्टिकल के अरे प्याराबोलिकमा जान्छन् कि हाइपरबोलिकमा जान्छन् कि सर्कुलरमा जान्छन् कि इलिप्टिकलमा जान्छन् भनेपछि हामीले केमा टिक लगाउनु पर्यो? प्याराबोलिकमा चाहिँ जान्छन्, राइट। अब हामीलाई के गर्नु छ? अब हामीलाई इमर्ज्ड भ्यालोसिटी क्यालकुलेट गर्नु छ। मतलब यो निस्किने बेलामा इलेक्ट्रोनलाई निस्किने बेलामा कतिको एङ्गलले यो बाहिर निस्किन्छ त्यो थिटा चाहिँ हामीलाई के गर्नु छ भने त्यो थिटा निकाल्नु छ। अब तपाईलाई त थाहै होला, हो कि होइन, कि ट्यान थिटा भने कति हुन्छ? ट्यान थिटा भनेको जहिले पनि स्लोपको टर्म्समा है, y को कम्पोनेन्ट बाई के हुन्छ तपाईको x component, अथवा 8 9 मा पनि पढ्नु भयो होला, स्लोप भनेको y2 minus y1 by x2 minus x1, y component त्यहाँ पनि माथि थियो, राइट। सो vx vy भनेको कति हो? Vy भनेको कति हो? ल vy को यदि हामी कुरा गर्छौँ भने, vy को यदि कुरा गर्नुभयो भने vy भनेको ल vy equal to के लेख्नुहोस्? uy, y को कम्पोनेन्ट छ है त, प्लस के हुन्छ तपाईको at, ठिक छ, at आयो। अब तपाई के गर्नुहोस्, vy equal to uy, y component के रहेछ इनिसियली y component के रहेछ, uy equal to कति रहेछ? 0, किनभने y तिर गएकै छैन, 0 भयो। प्लस एक्सेलरेसन भने कति हो है? एक्सेलरेसन भनेको हामी के गर्यो रे, EV by MED अनि t हो कि होइन, बाई t गर्यो। और हामी के गर्न सक्छौँ, vy equal to EV by MED अनि t भनेको हामी के लेख्न सक्छौँ, यहाँबाट के लेख्न सक्छौँ हामी, भ्यालोसिटी भनेको कति हो, x by t। So t equal to हामी x by के लेख्न सक्छौँ, यो भ्यालोसिटीवाला v छ त x by के भयो तपाईँको v, त यहाँ के हुन्छ x by के हुन्छ तपाईँको v। So vy को ठाउँमा के लेखिदिनुहोस् तपाईँ यहाँबाट हैन, यो इक्वेसन अफ मोसन छ, इक्वेसन अफ मोसन जुन हामी 9 क्लासमै पढ्छौँ, तर y तिर किनभने कुनै पनि चेन्ज y तिर भइरहेछ, त्यही भएर हामी y को रेफरेन्स लिने हो, x को लिने होइन। सो vy equal to के भयो तपाईँको EV by के हुन्छ MED अनि के हुन्छ तपाईँको x by v अनि इन्टु vx भने कति हो अथवा टाइम सरी है, vy भनेको कति आयो तपाईँको, vy भनेको यति आयो अनि बाई के हुन्छ vx। So vx भनेको ल vx भनेको कति हुन्छ, यो त एज it is, vx मा चाहिँ x component त चेन्जै हुँदैन, त vx जहिले पनि के हुन्छ भने जति इनिसियल भ्यालोसिटी थियो त्यत्तिकै भइरहेको छ, किनभने त्यसमा त कुनै एक्स्ट्रा फोर्स लागिरहेकै छैन, लाग्ने भनेको त यो माथितिर मात्र लागिरहेको छ, राइट। सो vx को ठाउँमा हामी के लेख्छौँ, यो vy को कम्पोनेन्ट भयो अनि vx भनेको कति भयो तपाईँको 1 by v। So after all हामी के पाउँछौँ, evx by के हुन्छ तपाईँको MED v square. So this is, अनि यदि हामीलाई थिटा निकाल्नु पर्यो भने हामी के लेख्न सक्छौँ, tan inverse हैन इलेक्ट्रोनको चार्ज पोटेन्सियल डिफरेन्स x भनेको कति डिस्प्लेसमेन्ट छ हैन, डिस्प्लेसमेन्ट कति छ, यो डिस्प्लेसमेन्ट कति छ तपाईँको, यो डिस्प्लेसमेन्ट तपाईँको यहाँदेखि लिएर यहाँसम्म कति छ तपाईँको क्यापिटल D छ। सो x को ठाउँमा हामी यहाँ के लेख्न हैन के पनि लेख्न सक्छौँ, क्यापिटल D पनि लेख्न मिल्छ, बाई के भयो तपाईँको MED भनेको distance between the plate, ME भनेको मास अफ एन इलेक्ट्रोन र v square भनेको इनिसियल भ्यालोसिटी कति ढिच्क्याउँ फायर गर्ने बेलामा कतिको भ्यालोसिटी थियो त। यो कुरा चाहिँ के गर्न सक्छौँ हामी यसरी चाहिँ निकाल्न सक्छौँ, यसरी चाहिँ हामी निकाल्न सक्छौँ। सो आजको क्लासमा हामी यतिकै राख्छौँ, नेक्स्ट क्लासमा थम्सन्स एक्सपेरिमेन्ट लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। लास्ट टपिक गरेर अब चाहिँ यो च्याप्टर हामी समाप्त गर्नेछौँ नेक्स्ट भिडियोसम्म। आजलाई यतिकै राखौँ। तपाईँको दिन शुभमय होस्। हस्, धन्यवाद।